हेलो एभ्रिवान, ठ्याक्कै अहिले मैले DJI Osmo Pocket 4 camera लिइसकेको छु। यो चाहिँ अहिले पछिल्लो समय भ्लगिङको लागि एकदमै बबाल क्यामेरा भनेर प्रचार पनि भइरहेको छ र मैले लामो समयदेखि किन्न खोजिरहेको थिएँ, 3 नै किन्न खोजिरहेको थिएँ र यो मभन्दा धेरै प्रविधि अगाडि भइसकेको हुनाले 4 नै आइरहेको हुनाले मैले चाहिँ यो 4 लिएको छु। तपाईँलाई म यो DJI Osmo Pocket 4 unboxing गरेर देखाउँदैछु, हेर्नु होला है त। ल अब म अनबक्सिङ गर्न गइरहेको छु। वाउ, ल यो चाहिँ ल यहाँ चाहिँ दुईवटा पकेट रहेछ। यो चाहिँ कसरी DJI चलाउने भन्ने होला। खतरा सामान हो यो त, यो उभिएको हो नि त, पोर्टेबल। ल यो यस्तो छ। त्यसपछि हामी यो मुख्य पकेट खोल्दैछौँ। यो अब सर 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 झिकेर राखौँ। ल ओस्मो लेखेको छ यहाँ चाहिँ। ल ब्यागभित्र चाहिँ के के छ यहाँ हेरौँ। त्यो पहिला निकालौँ। सबै यो माइकको रहेछ, DJI को यो माइकहरू राख्ने, DJI को माइक। त्यसपछि गएर यता गएर लाइट, यता गएर यो ब्याट्री, यतापट्टि रहेछ यो झुन्याउने होइन, यो चाहिँ लाइटको चार्जर। के के छ त यहाँ, के पनि होइन। त्यसपछि अन्तिममा यो माउन्ट भइहाल्यो समाउने। यो चाहिँ मुख्य क्यामेरा हो। मारौँ। ल DJI Osmo Pocket यस्तो हुन्छ। यो चाहिँ के हो यो? ल अब हामी DJI लाई ओपन गर्दैछौँ।
इनेबल। ल, लक भयो, लडिहाल्छ। त्यसपछि अर्को छ नि त माउन्ट। ल, चिज यस्तो छ। ल, यो चाहिँ यसपालिको नयाँ हो यो लाइट। टक्क यो चाहिँ यहाँ हो। खतरा रहेछ त यार लाइट त, पावरै हान्दो रहेछ है। के के मिलाउने चाहिँ। ल, यसपाला चाहिँ DJI को यो वायरलेस माइक अलिकति चेन्ज भएको छ, पहिलाको भन्दा सानो पनि छ र एकदम बवाल छ भनेर सुनिएको छ। यसको अब परीक्षण गर्ने बाँकी छ। त्यसलाई अब यो म्याग्नेटसँग जोडेर चाहिँ हामी एउटा यहाँ झुन्ड्याएर बोल्न सक्छौँ। अब यो चाहिँ वायर के अरे हावाहरू ठुलो आउँदाखेरि त्यसबाट आवाजलाई अलि राम्रो बनाउनको लागि दुईवटा, यसलाई के भन्थ्यो यार, मैले त नाम बिर्सेँ, वाइन स्क्रिन भन्दो रहेछ यो छ। त्यस पछाडि यहाँ एउटा वाइड लेन्स पनि दिएको रहेछ। फेरि यति साह्रो हुँदो रहेछ नि, लास्टै कडा खालको हाल्दो रहेछ कि पेपर पनि रोके होइन। ल, यो चाहिँ वाइड एङ्गल लेन्स। अब यसलाई एकपल्ट यहाँ चेक गरौँ न। यो चाहिँ ट्याक्कै चुमक हुँदो रहेछ, ट्याक्क वाइड एङ्गल लेन्स 0.5 देखि 15 mmसम्म छ यो। यो चाहिँ अब अडियोको लागि उनै भएको म्याग्नेटै। यो हाम्रो DJI टक्क झुन्ड्याएर सेफ्टीको लागि यो छँदैछ। यो वायर चाहिँ यो माइकको लागि चार्ज गर्ने केबल भइहाल्यो, यो डाटा केबल। यो चाहिँ हाम्रो DJIलाई चार्ज गर्नु पनि भयो, त्यसपछि गएर यहाँ भएको भिडियोहरू सार्नु पनि भयो। यसलाई चाहिँ यति हुँदो रहेछ। ल, हाम्रो DJI Osmo Pocket 4 को चाहिँ हामीले यो विभिन्न एक्सेसरिजहरू र यो पकेटमा राखेर लिएर हिँड्न मिल्ने अनि ह्यान्डबाट पनि एकदम सहज तरिकाले चाहिँ नि यो भिडियोहरू खिच्न सकिने पकेट क्यामेरा चाहिँ हामीले सबै तपाईँलाई देखायौँ। यो एकदम राम्रो छ भनेर हामीले किनेका हौँ। विशेष गरी हामीले भन्दा पनि मैले किनेको छु। अब यसलाई परीक्षणको लागि म कतै लगेपछि अर्को भिडियो आउने नै छ। पहिलेभन्दा अब अलिक क्वालिटीको भिडियो बनाउनु पर्यो भन्ने हाम्रो अडियन्सहरूको पनि माग थियो, त्यही अनुसार मैले लगानी गरिसकेको छु र आशा छ तपाईँहरूले हाम्रो भिडियो मन पराइदिनु हुनेछ। एकदम यसबाट बवाल भिडियो खिच्नेछु। ओके, बाई बाई। तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला।